दर्शकबिन, बिचारी भुन्टीलाई मार्न सासू र नन्दले पहिलेदेखि नै विभिन्न षड्यन्त्रहरू गर्दै आइरहेका थिए। तर भूपेन्द्रले भुन्टीलाई गरेको सपोर्टले गर्दा उनीहरूले रचेको षड्यन्त्रले कुनै पनि काम गरिरहेको थिएन। तर भुन्टीलाई भूपेन्द्रको नजरमा नराम्रो हुने गरी सासू र नन्द मिलेर अनेक षड्यन्त्रहरू गर्न थाले। त्यति मात्र नभएर भागेर माइत गएकी मान्छेलाई लिएर मैले नै आएको हो, तर रिसले मलाई भर्याङबाट धकेलेर मार्न खोज्दा म चिप्लिएर लड्न खोज्दा उसको हात समाउन पुगेछु। त्यसपछि दुवैजना सँगै चिप्लिएर लडेको हो छोरा भन्दै भूपेन्द्रलाई अनेक थरीका कुराहरू लगाउन थाल्छन्। तर भूपेन्द्रले भने आफ्नो श्रीमतीको कुरै नसुनी ती पापी आमाको कुरा र बहिनीको कुरालाई मात्र विश्वास गरेर बुवाले होइन छोरा, भुन्टीको कुनै गल्ती छैन, तँलाई विश्वास नै लागेन भने पहिले बुहारीलाई त होसमा आउन देऊ छोरा, आमा र बहिनीले भनेको कुरालाई सुनेर आवेगमा नआइज भन्दा भन्दै बुवाको कुरा नसुनी भूपेन्द्रले भने हस्पिटलको बेडमा बेहोस अवस्थामा भएकी श्रीमती भुन्टीलाई गएर घाँटी थेची मार्न लागेका हुन्छन्। हिजोसम्म त्यति धेरै माया देखाएर बाचा कसम खाएर साथै जिउने र सँगै मर्ने भन्दै भुन्टीलाई ल्याएका थिए। तर यतिखेर आएर यस्तो हरकत गर्न थालेपछि सबै दर्शक श्रोताहरूको मनमा जिज्ञासाको विषय बनेको छ। दर्शकबिन, आमा र बहिनीको सबै कुराहरू सत्य हुन्छ भन्ने पनि होइन। दर्शकबिन, भूपेन्द्रले आफ्नी श्रीमतीको केही गल्ती छैन भन्ने कुरा थाहा पाउनु पर्यो। तर भूपेन्द्रले जे भए पनि श्रीमतीको विश्वास नलागे तापनि होसमा नआएसम्म त पर्खिनु पर्ने हो। तर भूपेन्द्रले भने आमा र बहिनीको कुरालाई विश्वास गरी भुन्टीलाई मार्न लाग्दा सबै टोकलेले देखेपछि ज्वाइँसा भन्दै आफ्नो बहिनीलाई बचाउन त सफल भएका छन्। तर अब यी सब कुराहरू टोकलेले देखेपछि भने पक्कै पनि टोकलेले त्यसै छोड्नेवाला भने पक्कै छैनन्। तर यो सब कुराहरूको जानकारीको लागि भने हामीले पक्कै पनि नयाँ भागको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि यस भुन्टी रिभ्यू भिडियोबाट बिदा दिनुहोस्। हस्त, धन्यवाद।